स्मार्ट लक्ष्यहरू बनाएर तपाई आफ्नो जीवनमा जे चाहनुहुन्छ त्यो सबै प्राप्त गर्न सक्नुहुन्छ। जब तपाई कुनै पनि काम पूरा दृढ संकल्पका साथ गर्न थाल्नुहुन्छ, तब तपाई त्यो काम खुसीका साथ र अझ राम्रो तरिकाले छिट्टै सम्पन्न गर्नुहुन्छ, जसले गर्दा तपाईलाई राम्रो नतिजा पनि प्राप्त हुन्छ। सीधा कुरा के हो भने जबसम्म तपाईले आफैलाई सम्मान गर्नुहुन्न तबसम्म तपाई आफैका लागि काम गर्न सक्नुहुन्न। आफ्नो जीवनमा सफल हुनका लागि तपाईलाई निरन्तर अनुशासनका साथ काम गर्न आवश्यक छ। त्यसपछि मात्र तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। जब तपाई आफैसँग नकारात्मक तरिकाले कुरा गर्नुहुन्छ तब तपाई नकारात्मक तरिकाले काम गर्न थाल्नुहुन्छ, जसको कारणले तपाईलाई नतिजा पनि नकारात्मक नै प्राप्त हुन्छ र तपाई आफ्नो जीवनमा हार्नुहुन्छ। नमस्कार साथीहरू, आज हामी The Psychology of Winning 10 Qualities of Total Winner पुस्तकको बारेमा कुरा गर्न गइरहेका छौँ, जसलाई डेनिस वेटलेले लेखेका हुन्। क्रिस्टियानो रोनाल्डो जो एकदमै प्रसिद्ध फुटबल खेलाडी हुन्, उनी एउटा यस्तो घरमा हुर्किए जहाँ बाल्यकालमा समय निकै कठिन थियो। उनी आफ्नो तीन दाजु बहिनीहरूसँगै खराब आर्थिक अवस्थाका कारण एउटै कोठा सेयर गर्न बाध्य थिए। यस्ता समय पनि थिए जब उनीहरूसँग फुटबल किन्नका लागि समेत पैसा थिएन। तर रोनाल्डोले आफ्नो वातावरणलाई आफ्नो भाग्यमा हावी हुन दिएनन्। यसको सट्टा उनी बल बिना नै आफूले माया गर्ने खेल खेल्ने तरिका खोज्न थाले। उनी फुटबलको सट्टा बोतल, फोहोर जस्ता चिजहरूको प्रयोग गर्थे। अन्तत रोनाल्डो फुटबलमा यति राम्रो भए कि उनलाई केवल 11 वर्षको उमेरमै प्रतिष्ठित फुटबल एकाडेमीमा प्रशिक्षण लिन आफ्नो परिवारबाट 500 माइल टाढा जानु पर्यो। अनि यहाँबाट उनको सम्पूर्ण जीवन परिवर्तन भयो, किनभने यसरी गरेर उनले आफूलाई इतिहासका सबैभन्दा उत्कृष्ट खेलाडीहरूमध्ये एक बन्ने यात्रामा राखे, जसमा उनी पूर्ण रूपमा सफल भए। अब रोनाल्डो पोर्चुगिज फुटबल फेडरेसनका सर्वकालीन महान पोर्चुगिज खेलाडीको रूपमा चिनिन्छन्। उनी विश्वभरका लाखौं फुटबल प्रशंसकहरूद्वारा महानतम खेलाडी मानिन्छन्। यसका अतिरिक्त उनी 1 अर्ब डलरभन्दा बढी कमाउने पहिलो फुटबल खेलाडी हुन्। यस पुस्तक मार्फत हामी त्यस्ता जित्ने तरिकाहरूको बारेमा जान्नेछौँ जसको प्रयोग गरेर तपाई आफ्नो जीवनमा सफल हुन सक्नुहुन्छ। यो पुस्तकले अहिलेसम्म हजारौं मानिसहरूलाई सहयोग गरिसकेको छ र तपाईलाई पनि गर्नेछ। यसका लागि तपाईले पुस्तकमा बताइएका 10 गुणहरू अपनाउन आवश्यक छ। यदि तपाईले यस्तो गर्नुभयो भने तपाईलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। तर यस भिडियोमा अगाडि बढ्नु अघि यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धेरैजना मानिसहरूले हाम्रा भिडियोहरू त हेर्छन् तर सब्सक्राइब गर्न बिर्सन्छन्। त्यसैले आफ्नो माया देखाउन च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस्। अब सुरु गरौँ। जित्न सबैका लागि सजिलो हुँदैन र जब जित्ने कुरा आउँछ धेरैजना मानिसहरू प्रयास गर्नु अघि नै हार मान्छन्। कहिलेकाहीँ जित्न यति धेरै गाह्रो हुन्छ कि विनिङ भन्ने शब्द नै तपाईलाई नक्कली जस्तो लाग्न थाल्छ र यही कारणले हामी आफूसामु आउने बाधाहरूलाई आफ्नो हारको कारण ठानी रोकिन्छौँ। यद्यपि साँचो जित भनेको व्यक्तिगत उत्कृष्टताको आफ्नै खोजभन्दा अरू केही होइन। जित्नका लागि तपाईलाई अरूलाई तल झार्न वा आफ्ना मूल्यहरूको फाइदा उठाउन आवश्यक छैन, किनभने तपाईको जित तपाईमा भएको त्यो प्रतिभा र क्षमतामा निर्भर गर्छ जुन तपाई जन्मिँदा नै लिएर आएका हुनुहुन्थ्यो र जसलाई तपाईले समयसँगै विकास गर्नुभएको छ र अहिले तपाई यसलाई पूर्ण रूपमा एउटा लक्ष्य वा उद्देश्यको रूपमा प्रयोग गर्दै हुनुहुन्छ जसले तपाईलाई खुसी बनाउँछ। जसरी तपाईले कोर्टमा विजेता र हार्नेहरूलाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, हामी मध्ये बाँकी मानिसहरूबाट विजेता बन्ने त्यो 1%लाई छुट्याउने कुनै रेखा छैन। जित्नु भौतिकवादको बारेमा होइन, न त केवल खेलको बारेमा मात्र हो। यो जीवनमा आफ्नो सफलता फेला पार्ने कुरा हो जुन सम्भव छ। सीधा शब्दमा भन्नुपर्दा जित्नका लागि कुनै एक व्यक्ति मात्र बनाइएको छैन। हामीमध्ये जो कोहीले पनि आफ्नो जीवनमा जित हासिल गर्न सक्छ। यो खुसी प्राप्त गर्ने बारेमा हुन सक्छ वा शान्तिले भरिएको मन पाउने बारेमा हुन सक्छ। यो त्यस्तो जीवनमा सफल हुने कुरा हो जुन तपाई चाहनुहुन्छ र तपाई आफ्ना सबै लक्ष्यहरू प्राप्त गर्नका लागि काम गर्नुहुन्छ। लेखक बानीहरूमा जोड दिनुहुन्छ। जीवनका विजेता र हार्नेहरू बीचको स्पष्ट फरक के हो भने विजेताहरूले राम्रो बानीहरूसँगै आफ्नो जीवनका निर्णयहरू लिन्छन् जसले उनीहरूलाई सफल हुन मद्दत गर्छ, जहाँ हार्नेहरूले आफ्ना सबै खराब बानीहरू कायम राख्छन् र डर तथा पछुतोका साथ जीवन बिताउन बाध्य हुन्छन्। दुवैबीच केवल गुणहरूको फरक हुन्छ। उनीहरूको गुणहरूले नै उनीहरूलाई एक अर्काबाट फरक र उत्कृष्ट बनाउन मद्दत गर्छ। सफल हुनुको पछाडि कुनै ठूलो रहस्य लुकेको छैन। सफल हुनको लागि तपाईले केवल यस पुस्तकमा बताइएका 10वटा गुणहरू अपनाउन आवश्यक छ, जसको बारेमा हामी अब एक एक गरेर जान्नेछौँ। सबैभन्दा पहिलो गुण हो सेल्फ प्रोजेक्सन। सेल्फ प्रोजेक्सन जित्ने गुण सिक्नको लागि सबैभन्दा ठूलो र पहिलो गुण हो। सेल्फ प्रोजेक्सन भनेको केवल एकदमै स्पष्ट र विशेष चित्र राख्ने काम हो। सीधा शब्दमा भन्नुपर्दा तपाईलाई आफ्नो लक्ष्यबारे स्पष्ट हुन आवश्यक छ। यो कुरा पूरी तरिकाले पत्ता लगाउनुहोस् कि तपाई आफ्नो जीवनमा के हासिल गर्न चाहनुहुन्छ वा तपाईको अन्तिम लक्ष्य के हो भन्ने जान्नुपर्छ र सायद योभन्दा अझ बढी पनि हुन सक्छ। केवल एउटा अन्तिम लक्ष्य हुनुको सट्टा आफ्नो दिमागमा एउटा फिल्म बनाउनुहोस् जसले तपाईलाई त्यो लक्ष्य हासिल गर्दै गरेको देखाउँछ। अर्थात् ती तरिकाहरू कल्पना गर्नुहोस् जसको माध्यमबाट तपाईले आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ। त्यसपछि महसुस गर्नुहोस् कि तिनीहरू हासिल गर्दा तपाईलाई कति राम्रो लाग्छ र त्यसबाट कस्तो भावना आउँछ।
उदाहरणका लागि यदि तपाईको कडा मेहनतको लक्ष्य आफ्नो परिवारसँग समय बिताउनु हो भने त्यो बिदा कल्पना गर्नुहोस् जसको लागि तपाई काम गर्दै हुनुहुन्छ। जब तपाई आफ्नो लक्ष्यको कल्पना यसरी गर्नुहुन्छ तब तपाई ती लक्ष्यहरूलाई महसुस गर्दै तिनमा काम गर्न अझ बढी जोड दिन सक्नुहुन्छ। यस समय तपाई आफैलाई पुष्टि अफर्मेसन पनि दिन सक्नुहुन्छ। बस आफैसँग सकारात्मक तरिकाले कुरा गर्न सुरु गर्नुहोस् र आफ्नो मनमा सकारात्मक सोच राख्नुहोस्। यस्तो सोच्नुहोस् कि जुन कुरा तपाई हासिल गर्न चाहनुहुन्छ त्यो तपाईले पहिले नै हासिल गरिसक्नु भएको छ। त्यो क्षणको खुसीलाई महसुस गर्नुहोस्। अब त्यो कुरा आफ्नो जीवनमा ल्याउन आवश्यक कामहरूमा ध्यान दिनुहोस्। आफैलाई भन्नुहोस्, म आफ्ना सपनाहरू बाँचिरहेको छु। मैले त्यो सबै कुरा हासिल गरिसकेको छु जुन म हासिल गर्न चाहन्थे। मेरो जीवन पूर्ण छ। म खुसीले भरिएको छु। म आफ्नो परिवारसँग बढीभन्दा बढी समय बिताउँछु। यस प्रकारका सकारात्मक सोच र शब्दहरू बोल्दा तपाई आफैमा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। तपाईका सकारात्मक सोचहरूले तपाईको जीवनमा सकारात्मकतासँग अगाडि बढ्न सहयोग गर्नेछन्। अब आफ्नो भविष्यको सफलताको बारेमा सोच्दै हेर्नुहोस् कि तपाईले कुन कुन लक्ष्यहरू बनाउनुपर्छ र ती लक्ष्यहरू पूरा गर्न तिनीहरूको कल्पना गर्नुका साथै आवश्यक कामहरूमा ध्यान दिनुहोस्। तपाईका प्रयासहरूले तपाईका सबै सपना साकार पार्नेछन् र तपाईलाई साँच्चीकै जीवनको विजेता बनाउनेछन्। दोस्रो गुण हो स्पष्ट लक्ष्यहरू बनाउनुहोस्। हामीलाई थाहा छ आत्मप्रक्षेपण एक महान गुण हो, तर केवल यस गुणमा काम गर्दा तपाईले केवल दिनमा सपना देख्न मात्र सिक्नुहुन्छ। तर आफ्नो जीवनमा केही पनि हासिल गर्नका लागि तपाईलाई यस्ता लक्ष्यहरूको आवश्यकता पर्छ जुन स्पष्ट रूपमा परिभाषित गरिएका हुन्छन्। तपाईलाई स्पष्ट थाहा हुनुपर्छ कि तपाईको त्यो लक्ष्यले तपाईलाई कहाँसम्म लैजान सक्छ र तपाईको जीवनमा त्यो लक्ष्य पूरा गर्दा के परिवर्तनहरू आउनेछन्। सिधा शब्दमा भन्नुपर्दा तपाईलाई आफ्नो जीवनमा जित्न वा अगाडि बढ्नका लागि स्मार्ट लक्ष्यहरू बनाउने आवश्यकता छ। यस सँगै आफ्ना लक्ष्यहरूलाई बानीहरूमा कसरी बदल्ने भन्ने तरिका पनि जान्नुहोस्। स्मार्ट लक्ष्यहरू बनाएर तपाई आफ्नो जीवनमा जे चाहनुहुन्छ त्यो सबै प्राप्त गर्न सक्नुहुन्छ। अब प्रश्न उठ्छ कि वास्तवमा स्मार्ट लक्ष्य भन्नाले के अर्थ हुन्छ? स्मार्ट लक्ष्य भन्नाले त्यो लक्ष्यलाई जनाइन्छ जुन तपाईका लागि सजिलो र फाइदाजनक हुन्छ, जस लक्ष्यलाई पूरा गर्दा तपाईको जीवनमा प्रगति हुन्छ। यससँगै स्मार्ट लक्ष्य निर्धारण गर्दा यी कुराहरूको ध्यान दिनुहोस्। विशिष्ट स्मार्ट लक्ष्य बनाउँदा सुधारका लागि कुनै एक विशेष क्षेत्रलाई परिभाषित गर्नुहोस्। मापनयोग्य, ध्यान दिनुहोस् कि तपाईको लक्ष्यलाई परिमाणमा ल्याउन सकिन्छ वा कुनै तरिकाले मापन गर्न सकिन्छ। यदि तपाईको लक्ष्य मापन गर्न सकिँदैन भने तपाईले यसलाई त्यतिसम्म सानो भागमा तोड्न आवश्यक छ जबसम्म यसलाई मापन गर्न सकिने नहोस्। जम्मा गरेर भन्नुपर्दा तपाईले आफ्नो लक्ष्यलाई मापन गर्न सक्ने बनाउनुपर्छ। असाइनेबल सिर्जना गर्नुहोस्, काम कसले गर्नेछ भनेर निर्दिष्ट गर्नुहोस्। यथार्थवादी, तपाईको लक्ष्य वास्तविकतासँग सम्बन्धित हुनुपर्छ भन्ने कुरा मनमा राख्नुहोस्। अर्थात् ती कुराहरू प्राप्त गर्ने कल्पना पनि नगर जुन हुन सक्दैनन्। उदाहरणका लागि हामी मरेका मानिसहरूलाई फेरि जीवित पार्न सक्दैनौं, तर हामी जीवित मानिसहरूसँग बढी समय बिताउने लक्ष्य राख्न सक्छौं। समय सीमा, ध्यान राख्नुहोस् कि तपाईको लक्ष्य प्राप्त गर्नको लागि एक समय तय गरिएको छ, किनकि यदि तपाईले आफ्नो लक्ष्यको लागि समय तय गर्नु भएन भने यो स्पष्ट छ कि तपाई यसलाई प्राप्त गर्न हतारमा हुनुहुन्न र हरेक दिन यसलाई स्थगित गरिरहनुहुनेछ। यसको कारणले गर्दा त्यसलाई हासिल गर्न गाह्रो हुन्छ। तेस्रो गुण के हो भने सबै कामहरूको सकारात्मक पक्षमा ध्यान दिनुहोस्। जीवनमा सफल नहुनुको सबैभन्दा ठूलो कारण भनेको नकारात्मक कुराहरूमा ध्यान दिनु हो। असफल मानिसहरू सधैँ चिन्तित रहन्छन्। उनीहरू सधैँ नकारात्मक नतिजाहरूको बारेमा सोचिरहन्छन्, जस्तै यदि मैले प्रहार छुटाएँ भने के हुन्छ? के हुन्छ यदि मेरो बासलाई मेरो प्रोजेक्ट मन परेन भने? के हुन्छ यदि म मेरो लक्ष्यसम्म पुग्न असफल भएँ भने? र यसरी नकारात्मक तरिकाले सोच्नु सधैँ उनीहरूका लागि नकारात्मक नतिजा नै ल्याउँछ र उनीहरूले कल्पना गरेका नकारात्मक नतिजाहरू नै उनीहरूको जीवनमा साँचो भएर देखिन्छ। त्यसैले यदि तपाई पनि कहिले यसरी नकारात्मक सोच्नुहुन्छ भने आजैदेखि र अहिलेबाटै यस्तो सोच्न छोड्नुहोस्, किनभने यसरी सोच्नुले तपाईका लागि कहिल्यै राम्रो नतिजा ल्याउने छैन। यो सबैले केवल तपाईको तनाव बढाउँछ र तनावका कारण तपाईले सही तरिकाले काम गर्न सक्नुहुन्न र अन्त्यमा तपाई आफ्नो लक्ष्य हासिल गर्न असफल हुनुहुन्छ। त्यही सफल व्यक्तिहरूको कुरा गर्दा उनीहरू प्राय आफ्ना सकारात्मक नतिजाहरूको बारेमा सोच्छन्, प्राय सकारात्मक तरिकाले निर्णय लिन्छन् र यसरी अन्त्यमा उनीहरूले आफ्नो जीवनमा सकारात्मक नतिजा हासिल गर्छन्। ध्यान दिनुहोस्, नतिजाको बारेमा आशावादी र सकारात्मक रहनु धेरै नै राम्रो हुन्छ। अब यदि पहिले दिएका विचारहरूलाई सकारात्मक तरिकाले दोहोर्याइयो भने ती यसरी हुनेछन्, म त्यो सर्ट लिँदैछु। मलाई थाहा छ कि म प्रोजेक्ट सबैभन्दा राम्रो गरिरहेको छु र बासले यसलाई मन पराउनेछन्। आफ्नैलाई आफ्नो लक्ष्यसम्म पुगिरहेको देख्नुहोस्। रुकावटहरूबाट जोगिन योजना बनाउनुहोस् र आफ्नो सफलताको कल्पना गर्नुहोस्। अब सकारात्मक तरिकाले सोच्न सुरु गर्नुहोस् र आफ्नो जीवनमा राम्रो परिवर्तन ल्याउनुहोस्। जे भए पनि सबै कामहरूको सकारात्मक पक्षमा ध्यान दिनुहोस् र आफ्नो जीवनमा सकारात्मकतासँग जित्न तयार हुनुहोस्। चौथो गुण हो आत्मनिर्णयको शक्तिको प्रयोग गर्नुहोस्। तपाईले गर्ने कामहरूमा आफ्नो दृढ संकल्प महसुस गर्न आवश्यक छ। यो जागिरमा त्यो प्रोजेक्ट गर्नु मात्र होइन जुन तपाईले आफ्नो बसको आदेशमा गर्नुहुन्छ, बरु तपाई आफै आफ्नो कामप्रति दृढ संकल्पित हुनु आवश्यक छ।
जब तपाई कुनै पनि काम पूरी दृढ संकल्पका साथ गर्न थाल्नुहुन्छ, तब त्यो काम खुसीका साथ र अझ राम्रो तरिकाले छिट्टै सम्पन्न गर्नुहुन्छ, जसले गर्दा तपाईलाई राम्रो नतिजा पनि प्राप्त हुन्छ। अबदेखि तपाईलाई कुनै पनि प्रोजेक्ट अरू कसैले किन नदिएको होस्, त्यसलाई आफ्नो बनाउनुहोस् र आफ्नै प्रोजेक्टको मालिक आफै बन्नुहोस्। कुनै पनि काम गर्दा निर्णय गर्नुहोस् कि यो काम पूर्ण रूपमा तपाईको हो र त्यो कामलाई आफ्नो सम्पूर्ण खुसीका साथ सम्पन्न गर्नुहोस्। जब तपाई कुराहरूमा आफ्नो छाप लगाउनुहुन्छ र ती कुराहरूलाई आफ्नै तरिकाले सम्पन्न गर्नुहुन्छ, तब तपाई ती कुराहरूलाई भाग्यको भरमा छोड्नुहुन्न र आफैले ती कुराहरू प्राप्त गर्नका लागि पुरै प्रयास गर्नुहुन्छ। कुनै पनि काममा सफलता वा असफलता सबै तपाईमै निर्भर गर्छ। अरूको इच्छाले यसमा कुनै फरक पर्दैन। स्पष्ट कुरा हो, जब तपाई कुनै काम गर्न ठान्नुहुन्छ भने तपाई त्यो काम पूरा गर्न कडा मेहनत गर्नुहुन्छ र अन्ततः तपाईले त्यो हासिल पनि गर्नुहुन्छ। तर ध्यान दिनुहोस्, यदि तपाई कुनै कुरामा भट्कनुहुन्छ वा त्यो काम गर्नबाट आफ्नो मन हटाउनुहुन्छ भने तपाई त्यो काम पूरा गर्न सक्नुहुन्न र यसरी गर्दा तपाई हार्नुहुन्छ। यस कुरालाई ध्यानमा राख्दै आफ्नो जीवनमा जित्नका लागि आफ्नो कामप्रति दृढ रहनुहोस् र त्यो काम पूरा गर्नका लागि आफ्नो सम्पूर्ण प्रयास गर्नुहोस्। ध्यान दिनुहोस्, तपाई आफै आफ्ना मालिक हुनुहुन्छ र जब तपाई यस्तो सोचका साथ सुरु गर्नुहुन्छ, तब तपाई छिट्टै आफ्ना कामहरू पूरा गरेर राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। पाँचौं गुण हो आत्मचेतना। हामीमध्ये कुनै पनि व्यक्ति पूर्ण हुँदैन। हामी सबैका आफ्नै कमजोरीहरू हुन्छन्। विजेता हुनु भनेको सधैँ सही हुनु र बाधाहरूको परवाह नगरी सफल हुनु मात्र होइन, बरु यो आफ्ना कमजोरीहरू चिन्नु र तिनीहरूको लागि योजना बनाउनु हो। विजेता बन्नका लागि तपाईले ती कामहरू आउटसोर्स वा डेलिगेट गर्न आवश्यक पर्न सक्छ जुन तपाईका लागि गाह्रो छन्। आफ्ना गाह्रो कामहरू गर्नका लागि आफ्नो मौलिक प्रतिभामा ध्यान दिनुहोस्। जब तपाईलाई कुनै गाह्रो काम गर्नुपर्ने हुन्छ, तब ती कामहरू पूरा गर्नका लागि अलि बढी समय दिनुपर्छ। गाह्रो कामहरू पूरा गर्न बढी समय दिएर तपाई ती कामहरूमा बढी ध्यान दिन सक्नुहुन्छ र तिनीहरूलाई अझ राम्रो तरिकाले सम्पन्न गर्न सक्नुहुन्छ। साथै यसरी गर्दा तपाई अरूको तुलनामा आफ्नो काम छिटो सम्पन्न गर्न सक्नुहुन्छ। यो सबै आफैमा आत्मचेतन हुनुको बुझाइसँग सम्बन्धित छ। आत्मचेतन हुनु सहानुभूतिको बारेमा पनि हो। यदि तपाई बुझ्नुहुन्छ कि तपाई वरपरका मानिसहरू कस्तो महसुस गर्छन् र यदि तपाई उनीहरूको अवस्था र पीडा महसुस गर्न सक्नुहुन्छ भने यसले तपाईलाई बुझ्नका लागि ठूलो आधार दिन्छ र तपाईले अरूलाई पनि अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो बुझाइ अझ बढी अनुकूलनशील र परिवर्तनका लागि तयार हुनको कारण पनि बन्न सक्छ। जब तपाई आफ्नो अनुकूलनशीलता बढाउनुहुन्छ, सबै केही अनौठा कुरा हुन्छन् जसले अरूको लक्ष्य असफल बनाउन सक्छ। तर ध्यान दिनुहोस्, यसले तपाईको सफलतामा कुनै असर पार्दैन। अनुकूलनशील हुनुको सिधा अर्थ नयाँ परिवर्तन भएको परिस्थितिलाई समेट्नका लागि आफ्ना योजनाहरूलाई फेरि तयार गर्नु हो। अर्थात् यदि तपाई कहिलेकाहीँ हारको सामना गर्नुहुन्छ भने त्यो हारलाई स्वीकार गरेर आफ्ना योजनाहरू परिवर्तन गर्नुहोस् र फेरि अर्को तरिकाबाट आफ्नो लक्ष्य पूरा गर्ने प्रयास गर्नुहोस्। यसरी गर्दा तपाई आफ्ना कमजोरीहरूसँगै काम गर्दै पनि आफ्ना लक्ष्यहरू हासिल गर्न सक्नुहुन्छ। छैठौं गुण हो आत्मसम्मान। जीवनमा विजेता बन्नका लागि आफूलाई सम्मान गर्नु र आत्मविश्वास हुनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सिधा कुरा के हो भने जबसम्म तपाई आफैलाई सम्मान गर्नुहुन्न तबसम्म तपाई आफ्नै लागि पनि काम गर्न सक्नुहुन्न। यदि तपाई आफैलाई सम्मान गर्नुहुन्न भने अरूले पनि तपाईलाई सम्मान गर्ने छैनन्। अरूबाट आशा नगर्नुहोस् कि उनीहरूले तपाईलाई बुझ्नेछन्। आफ्नो सम्मान गर्नुहोस् र पूरा विश्वासका साथ आफ्नो काम सम्पन्न गर्नमा ध्यान दिनुहोस्। यसरी गर्दा तपाई छिट्टै आफ्नो काम पूरा गर्न सक्नुहुन्छ। सातौं गुण हो आत्मअनुशासन हुनु। कसैलाई पनि यो सुन्न मन पर्दैन कि सफल हुन धेरै मेहनत गर्नुपर्छ। धेरै मानिसहरू सफल हुनका लागि सजिला उपाय र ह्याक्स खोज्छन्। मानिसहरू सफल हुनका लागि पनि सर्टकट खोजिरहन्छन्। तर ध्यान दिनुहोस्, सफलताको कुनै सर्टकट हुँदैन। आफ्नो जीवनमा सफल हुनका लागि तपाईले निरन्तर अनुशासनका साथ काम गर्न आवश्यक छ। त्यसपछि मात्र तपाईले आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। आफ्नो लक्ष्य हासिल गर्नका लागि कठिन बानीहरू कायम राख्नमा ध्यान दिनुहोस्। यदि हरेक बिहान व्यायाम गर्नु गाह्रो लाग्छ भने पनि हरेक बिहान उठेर व्यायाम गर्नुहोस् र यी बानीहरूलाई कायम राख्न अनुशासनमा रहनुहोस्। र यदि तपाई पहिलो पटकमा असफल हुनुहुन्छ भने फेरि एकपटक सुरु गर्न प्रयास गर्नुहोस्। आत्मअनुशासनमा रही तपाई आफ्नो लक्ष्य हासिल गर्न दृढतापूर्वक टिकिरहन सक्नुहुन्छ र तिनीहरूलाई प्राप्त गर्न कडा मेहनत गर्न सक्नुहुन्छ। आठौं गुण हो सेल्फ टक अर्थात् आफैसँग कुरा गर्नु। लेखकले विजेता र हार्नेहरू बीचको एउटा फरक सेल्फ टकलाई मानेका छन्। विजेताहरू सेल्फ टकको प्रयोग आफ्नो आत्मछवि र आत्मअनुशासनलाई बलियो बनाउनका लागि गर्छन्। हार्नेहरू भने ती हुन् जसले नकारात्मक सेल्फ टक बारम्बार सुन्छन्। जबकि हामी सबैसँग नकारात्मक वा सकारात्मक तरिकाले सोच्ने शक्ति हुन्छ। हामी कसरी सोच्न चाहन्छौँ भन्ने निर्णय हाम्रो हो। जब तपाई आफैसँग नकारात्मक तरिकाले कुरा गर्नुहुन्छ भने तपाई नकारात्मक तरिकाले काम गर्न थाल्नुहुन्छ, जसको कारणले तपाईलाई नतिजा पनि नकारात्मक नै आउँछ र तपाई आफ्नो जीवनमा हार्नुहुन्छ। त्यही यदि तपाई सकारात्मक तरिकाले आफैसँग कुरा गर्न थाल्नुहुन्छ भने तपाई खुसी, सकारात्मकता सहित राम्रो निर्णय लिन थाल्नुहुन्छ। यसले गर्दा तपाई आफ्नो जीवनमा सफल भएर अगाडि बढ्नुहुन्छ।
आफैसँग सकारात्मक तरिकाले कुरा गर्नका लागि आशावादी हुनुहोस्। म विजेता हुँ, म आफ्नो जीवनमा त्यो सबै कुरा हासिल गर्छु जुन म हासिल गर्न चाहन्छु, म आफ्नो जीवनमा सफल हुन योग्य छु र यसै गरी सकारात्मक आत्मसंवाद गर्दै आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। नवौं गुण हो एक सम्पूर्ण व्यक्ति बन्नु आशा। अबसम्म तपाईले थाहा पाइसक्नु भएको छ कि लेखकले विजेता उस व्यक्तिलाई भनेका छैनन् जसले सबैभन्दा ठूलो कार चलाउँछ वा जसको सबैभन्दा ठूलो बैंक ब्यालेन्स छ। बरु लेखकका अनुसार विजेता त्योभन्दा धेरै ठूलो कुरा हो। काम गर्नु, गाडी चलाउनु र आफ्नो कडा मेहनतबाट राम्रो भविष्य बनाउनु विजेता बन्ने ठूलो हिस्सा हो। तर ध्यान दिनुहोस्, यो केवल यसको एउटा हिस्सा मात्र हो। यी सबैसँगै एक विजेता समुदायको हिस्सा पनि हुनुपर्छ। उनीहरू आध्यात्मिक हुनुपर्छ र आफूभन्दा ठूलो कुनै चीजमा विश्वास गर्नुपर्छ, चाहे त्यो विश्वास जुनसुकै रूपमा किन नआओस्। आफ्नो समाज र काममा ध्यान दिनुका साथै विजेता बन्नका लागि तपाईले आफ्नो परिवारसँग पनि समय बिताउन आवश्यक छ, किनभने कामको दौडधुपमा धेरैजसो मानिसहरू आफ्नो परिवारलाई समय दिन बिर्सन्छन् वा धेरै कम समय दिन्छन्। तर ध्यान दिनुहोस्, विजेता बन्नका लागि सबै कुरा महत्त्वपूर्ण हुन्छन्। मिस्टर क्रुज धनी थिए जबसम्म उनले केही बिग्रिएको फिग पुडिङ खानुभएको थिएन र त्यसपछि उनले आफ्नो जीवन नै परिवर्तन गर्नुभयो। एक मायालु परिवार र साथीहरू, छिमेकीहरू र सहकर्मीहरूको सम्पत्तिको तुलनामा भौतिक सम्पत्तिको अर्थ धेरै कम हुन्छ। एक सम्पूर्ण व्यक्ति बन्नका लागि तपाईले यी सबै कुराहरूलाई ध्यानमा राख्न आवश्यक छ। यी सबै कुरा ध्यानमा राख्दै अरूसँग मिलेर काम गर्न पनि ध्यान दिनुहोस्। दशौं र अन्तिम गुण हो आजको दिनमा बाँच्नुहोस्। लेखकको विजेताको परिभाषाबाट थाहा हुन्छ कि उनी समयको मूल्यलाई राम्रोसँग बुझ्छन्। उनी विगतको बारेमा चिन्ता गर्दैनन्। लेखकका अनुसार विगत हाम्रो बितेको काल हो जुन समाप्त भइसकेको छ। त्यसैले जीवनमा अगाडि बढ्नका लागि तपाईले केवल विगतको बारेमा सोचिरहनु आवश्यक छैन। विगतको बारेमा केवल एउटा कुरा राम्रो हुन्छ। हामी हाम्रो विगतबाट आफ्ना गल्तीहरूबारे सिक्न सक्छौं र ती गल्तीहरू दोहोर्याउनबाट जोगिन सक्छौं। साथै हामी आफूले माया गर्ने मानिसहरूको मिठा सम्झनाहरूलाई सम्झन सक्छौं। तपाईको विगत तपाईको भविष्यसँग जोडिएको छैन। ध्यान दिनुहोस्, जुन बितिसक्यो त्यसलाई परिवर्तन गर्न सकिँदैन, तर जुन आउँदैछ त्यसलाई निर्णय गर्न सकिन्छ। तपाई आज गरेका कामहरूबाट आफ्नो भविष्य निर्धारण गर्न सक्नुहुन्छ। यो पूर्ण रूपमा तपाईमा निर्भर गर्छ कि तपाई आफ्नो भविष्यलाई कस्तो बनाउन चाहनुहुन्छ। यदि तपाई आजै राम्रो र सही काम गर्नुहुन्न भने स्पष्ट छ कि तपाई भविष्यमा पनि सफल हुन सक्नुहुन्न। तर यदि तपाई आजैदेखि आफ्नो भविष्यका लागि काम गर्न थाल्नुहुन्छ भने तपाई भविष्यमा पक्कै पनि सफल हुन सक्नुहुन्छ। अब आफ्नो भविष्यलाई ध्यानमा राखेर काम गर्नुहोस् र आजको पललाई खुला मनले जिउनुहोस्, किनभने आजको पल जुन तपाईको हातमा छ त्यो भोलि तपाईको विगत हुनेछ र बितेको समय कहिल्यै फर्केर आउँदैन। राम्रो भविष्य भनेको त्यो हो जुन सबै विजेताहरूले प्राप्त गर्ने आशा गर्छन्। यससँगै तुरुन्तै काम गर्नमा ध्यान दिनुहोस्। आफ्ना कामहरूलाई टार्नुभन्दा सकेसम्म चाँडै पूरा गर्ने प्रयास गर्नुहोस्। साथै आफ्ना साथीहरू, परिवार र आफन्तहरूसँग समय बिताउन समय निकाल्दै आफ्नो उत्पादकता बढाउनुहोस्। आफ्नो समयको खुसीलाई महसुस गर्नुहोस् र आफ्नो जीवनको विजेता बन्न तयार हुनुहोस्। धन्यवाद साथीहरू। यो थियो साइकोलोजी अफ विनिङ पुस्तकको संक्षिप्त सारांश। आउनुहोस् यसका महत्त्वपूर्ण पाठहरू फेरि दोहोऱ्याउँछौँ ताकि तपाईलाई तिनीहरू कार्यान्वयन गर्न सधैँ याद रहोस्। आफ्नो लक्ष्यको स्पष्ट तस्विर हेर्नुहोस्। आफ्नो जीवनमा स्मार्ट लक्ष्यहरू बनाउनुहोस्। सबै कामका सकारात्मक पक्षमा ध्यान दिनुहोस् र आफ्नो जीवनमा सकारात्मकतासँग जित्न तयार हुनुहोस्। आफ्नो कामप्रति दृढ रहनुहोस् र त्यो काम पूरा गर्नका लागि आफ्नो सम्पूर्ण प्रयास गर्नुहोस्। आत्मचेतनासँग काम गर्नुहोस्, आफैलाई सम्मान गर्नुहोस्, आत्मअनुशासन बनाउनुहोस् र आफैसँग सकारात्मक तरिकाले कुरा गर्नुहोस्। एक सम्पूर्ण व्यक्ति बन्नका लागि सबै कुरामा ध्यान दिनुहोस् र आफ्नो आजको क्षणमा बाँच्नुहोस्। धन्यवाद साथीहरू, आशा छ तपाईलाई यो पुस्तकको संक्षिप्त विवरण धेरै मन पर्यो। यदि तपाईलाई यो भिडियो धेरै मन पर्यो भने कृपया कमेन्ट गरेर अवश्य बताउनुहोस्। यसका साथै तपाई हामीलाई यो पनि भन्न सक्नुहुन्छ कि अर्को पुस्तकको संक्षिप्त विवरण हाम्रो च्यानलमा कुन हेर्न चाहनुहुन्छ। हामी तिनीहरूलाई पक्कै पनि हाम्रो सूचीमा राख्नेछौँ र चाँडै पढेर तिनीहरूलाई पुस्तकको संक्षिप्त विवरणमा रूपान्तरण गर्नेछौँ। र यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो पनि अवश्य गर्नुहोस्, किनभने धेरैजसो मानिसहरूले हाम्रो च्यानल मन त पराउँछन् तर सब्सक्राइब गर्न बिर्सन्छन्। त्यसैले सब्सक्राइबको बटन अवश्य थिच्नुहोस् र साथै बेल आइकन पनि दबाउनुहोस् ताकि तपाई हरेक यी दुवै पुस्तकहरू अम्बरीशले रमाइलो गर्दै केही न केही नयाँ कुरा अवश्य सिक्न सकुन्। चाँडै नै अझ उत्कृष्ट भिडियोहरूका साथ भेट्नेछौँ। धेरै धन्यवाद।